अशोक दर्जीमाथि कुटपिट र बार्गेनिङ, 1000 रुपैयाँको निहुमा चरित्र हत्याको खेल, के थियो बिर्तामोडको त्यो रातको वास्तविकता?
हुँदैन पैसा लाने हो अर्काको बिचरालाई मैले कमाएको पैसा।
हिजो मात्रै अशोक दर्जीलाई, बालगायक अशोक दर्जीलाई हातपात भएको छ। अब त्यस्ता व्यक्तिलाई कस्तो किसिमको कारवाही हुन्छ?
अब यस्तो, अब कानुन बमोजिम जे गर्नुपर्ने हो कानुनले गर्ने हो, जे गर्नुपर्छ कानुनले कारबाही गर्छ। ल हस्, ल thank you.
कुटपिटको भिडियो भाइरल भएपछि अशोक दर्जीले दिए प्रहरीमा उजुरी। आफूलाई चोर भन्दै बीच सडकमा कुटपिट गरेको आरोप। भिडियो हटाउन आग्रह गर्दा पनि चरित्र हत्या गर्ने उद्देश्यले सञ्जालमा भाइरल बनाइएको भन्दै कडा कारबाहीको माग। वास्तविकता यस्तो रहेछ।
त्यो मान्छे चिनेको कि नचिनेको मान्छे त्यो चाहिँ?
हजुर,
जुन त्यो अनुहारमा थुक्ने मान्छे चाहिँ चिनेको कि नचिनेको मान्छे?
मैले नचिनेको होइन। पछि अब म तपाईँलाई सबै भन्दै जान्छु क्या के गर्यो त्यसले होइन।
हजुर हजुर,
मैले चिनेको थिइनँ होइन। अनि म कन्फ्युजमा थिएँ क्या, यसलाई मैले कहाँ देखेको कहाँ देखेको कहाँ देखेको भनेर कन्फ्युजमा थिएँ। अनि अब गल्ती पनि गरेको छुइनँ मैले होइन, किनभने म आफै कमाएर हिँड्ने मान्छे, मैले एउटा कार्यक्रम गरेँ भने पनि हल्का मेरो पकेट खर्च निक्लिन्छ होइन। मैले कसैको चोरेर हिँड्नुपर्ने जरुरी पनि छैन होइन। अब त्यहाँ सोद्धा पनि हुन्छ कति खर्चहरू, घर खर्चहरू मैले उठाइरहेको हुन्छु होइन। मसँग भएको टाइममा सबै खर्च म कति गर्छु, मेरो बाबा मम्मी सबैलाई थाहा छ होइन, फुपूहरूलाई थाहा छ। मैले घरमा आउँदाखेरि सामानहरू कति लिएर आउँछु, भाइ बहिनीको कति रहर पुरा गरिरहेको हुन्छु होइन। अनि त्यसपछि अब मलाई अब एक्कासी आएर पिट्यो, रोकिदिउँ रोकिदिउँ भन्छ, चक्कु निकाल्न खोज्छ होइन, हातमा हेलमेट छ होइन। अनि पछि मलाई त्यहाँ पिटेपछि त्यसलाई मैले साइडमा लगेर त्यो भिडियो खिचिसकेको थिएँ होइन। अनि म दाइ यहाँ आउनु एकचोटि तपाईँसँग कुरा गर्छु भनेर मैले साइडमा बोलाएँ त्यसलाई। अनि साइडमा बोलाएर दाइ मैले के गल्ती गरेँ भनेर, अझै के गल्ती गरेँ भन्छ, तँलाई छोडिदिउँ छोडिदिउँ भन्छ होइन। अनि अब यो भिडियो आउँछ मलाई भोलि त होटेलमा भेट, यो राम्ररी आइस भने तेरो भिडियो डिलिट हुन्छ नत्र भाइरल गरिदिन्छु भन मलाई। अनि मैले अब म आत्तिएँ होइन। आत्तिएपछि मैले त्यहाँ अर्जुन दाईलाई भेट्नलाई गएँ। अर्जुन दाई भनेको त्यहाँ बिर्तामोडको तिनीहरू भाइहरू त्यो सुक्रीहरूलाई चिनेकै मान्छे होइन। गएँ, अनि त्यहाँ पुलिस पनि आएको थियो, मैले उजुरी हालेँ होइन। उजुरी हालेपछि त्यहाँ पछि अङ्कित भन्ने उजुरी हाल्नुभन्दा अगाडि म सुरुमा काजीलाई भेट्न गएँ। अनि काजी दाई खासमा के हो, तपाईँले 1000 रुपियाँ दिनुभएको थियो होइन, मैले पनि देखेको हो त्यो होइन। अनि यिनीहरूले मलाई 1000 रुपियाँ चोर लगाइरहेको छ होइन, मेरो त गल्ती छैन भने मैले। अनि त्यो भनेपछि काजी दाईलाई हेर्छु त काजी दाईको पनि निधारभरि रगतै रगत, अलरेडी त्यो दुईजनाले मिलेर हेलमेट चाहिँ टाउको फुटाइदिएको रहेछ क्या।
ए
त्यहाँ जाँदाखेरि त कुरा त्यस्तो रहेछ। अनि हुन्छ नि अब हामी पनि अचम्ममा पर्यौँ क्या। अनि दाइ जानु भएको रहेछ, भाइ मैले 1000 रुपियाँ दिएको पैसा मलाई फिर्ता दिएँ भनेर भन्नु भएछ। अनि दाइलाई नै उल्टै टाउको फुट्टे गरी हेलमेटले हानेर अनि दाइ पनि घाइते अवस्थामा हुनुहुँदो रहेछ होइन। त्यहाँ पुलिस पनि छ पुरो होइन। अनि त्यो अहिले पनि त्यो मन्दिरमा गयौँ भने त्यहाँ सिसिटिभी पनि होला, त्यो अहिले हेर्न सकियो भने त्यहाँ सिसिटिभीमा पनि देखिन्छ को गलत छ को सही छ भनेर।
हजुर।
खै त्यत्रो वर्ष, त्यो सरी वर्ष रे त्यत्रो दिन बसेँ होइन, वर्कसपमा पनि त्यत्रो बोलाएँ, त्यही कहीँ त्यस्तो मैले केही पनि देखिनँ। त्यही भएर त चित्त दुख्यो भन्ने कुराहरू हो देखिनँ। र समय हो के मान्छेको, जस्तो तपाईँको समयमा तपाईँले केही गल्ती काम गर्नु भएको थियो, मैले पनि गरेको थिएँ मेरो समय, आज फिल हुन्छ नि होइन, त्यो उमेर त्यो उसमा कहीँ कतै हामीले गल्ती गर्छौँ होला। त्यो भनेको त एउटा नाबालकको बुद्धिले गरेको के, आफू बुझेर बुझ्ने भएर गरेको काम होइन। अतै गरेको रहेछ भने पनि त्यो नाबालकले गरेको।
अशोकलाई यत्रो हान्दाखेरि किन नबोलेको होला भनेर कतिको माइन्डमा अशोकले चोरेकै हो भन्ने पनि आइरह होला। मैले चोरेको पनि छैन। अनि अर्को कुरा, त्यो भिडियो त तपाईँहरूले आधी मात्र देख्नु भएको छ, त्यहाँ त आधी मात्र खिचेको देख्नु भएको छ, तर फुल कुरा के भएको छ, फुल सिन के भयो त्यो तपाईँहरूलाई थाहा छैन। त्यति बेला चाहिँ अगाडि नै उनीहरूले भिडियो खिच्नुभन्दा अगाडि नै मलाई रोकिदिउँ रोकिदिउँ भनेर चक्कुको जस्तै धम्की दिन खोजेको थियो। उनीहरूको हातमा हेलमेट थियो, उनीहरूले जेले पनि उनीहरूको हेबिटै त्यस्तै थियो अरे। हामीले बुझ्दाखेरि उनीहरूले त्यहाँबाट जेले पनि प्रहार गर्न सक्थ्यो मलाई। उनीहरूको चक्कु बुझ्नु न तपाईँहरू आफै, रोक्दिउँ रोक्दिउँ भनेपछि त्यसको मिनिङ के हो त? उनीहरूसँग चक्कु पनि थियो हुन सक्थ्यो त्यहाँ, अनि हेलमेटले हान्थ्यो होला। त्यति बेला म केही बोल्न सकिनँ होइन, किनभने एक्कासी त्यो आफ्नै धुनमा भइरहेको मान्छेलाई आएर पिटेपछि त मान्छे कन्फ्युज हुन्छ नि त। त्यतिखेर त म त बचेको छु होइन, मभन्दा कति सिनियर हो कति सिनियर हो। अनि त्यति सिनियरहरूले अब एक्कासी आएर पिट्दाखेरि के हो कुरो होइन, बुझेको थिइनँ मैले पनि होइन। कहानी यहाँ अर्कै छ, मलाई फसाउन गइरहेका छन् मिलेर होइन, कहानी अर्कै छ। खासमा पैसा हामीले चोरेको होइन, पैसा चोर्ने पनि उनीहरू नै हो, हान्ने पनि उनीहरू नै हो, भिडियो बनाउने पनि उनीहरू नै हो।
यो हात लगाउने यो खाते चाहिँ को रहेछ? यो खाते नेपाली कलाकार हो भनेर जान्दा जान्दै पनि हात लगाउने यो कुपुत्र राम्रो परिवारको, शिक्षित परिवारको चाहिँ होइन क्या यो। साला भाइरल हुनुको लागि जे पनि गर्छस्। बिचरा त्यो अशोक दर्जी भाइरल हुँदाखेरि सबैले पछ्यायो, सबैजना पछि लागे, सबैजनाले हाई हाई गरे। दर्जीले गलतै काम गरेको भए पनि कानुन हातमा लिएर त्यसरी कुटपिट गर्नु चाहिँ एकदम सम्बन्धित निकायले निष्पक्ष छानबिन गरियोस् र त्यो नालायकलाई पनि कडाभन्दा कडा कारवाही गरियोस्। धन्यवाद।
जस्टिस फर अशोक दर्जी। हिजो राति एउटा भिडियो सार्वजनिक भयो, जुन भिडियोमा चाहिँ अशोक दर्जीले चाहिँ कुटे खाएको थियो। एक दुईजना केटाहरूले चाहिँ अशोक दर्जीलाई चाहिँ पैसा लान्छस् वा के चोर्छस् भनेर चाहिँ कुटेको थिए र त्यो भिडियो चाहिँ अहिले सामाजिक सञ्जालमा एकदम भाइरल भएको थियो। आजभन्दा केही वर्ष अगाडि, केही समय अगाडि एउटा बच्चा रोडमा माग्दै हिँड्दै गीत गाउँदै गर्दा त्यो बच्चालाई एउटा युट्युबरले देखेर चाहिँ उसलाई भनौँ न एउटा गाउने अवसर, यो ठाउँमा पुर्याउने अवसरहरू होइन, टङ्क बुढाथोकीको हात थियो। र अहिले भनौँ न टङ्क बुढाथोकीसँग बस्न छोडिसके पछाडि चाहिँ अहिले अशोक दर्जीको चाहिँ बिजोक र बिहाल भएको अवस्था जस्तो देख्छु मैले चाहिँ होइन। र म अरू कुरा केही भन्न चाहिनँ। यदि त्यो बच्चालाई होइन एउटा नेपालको राष्ट्रिय कलाकार भइसकेको मान्छेलाई त्यसरी कुट्नलाई चाहिँ, अपमान गर्नलाई चाहिँ पाइँदैन है। यदि मन पर्दैन, उसले बदमास गरेको हो भने पुलिस प्रशासन छ र पुलिस प्रशासनमा गएर उजुरी गर्ने हो है। त्यो बच्चा भागेर कहीँ पनि जाँदैन, तिमीहरूको लाखौँ करोडौँ त्यो बच्चाले ठगेको पनि होइन होला है। र यसरी भनौँ न भिडियो बनाई बनाई कुटी कुटी त्यो बच्चालाई अपमान गरेको उसमा चाहिँ यो केटाहरूलाई, यो दुईटा फुच्चा यो दुईटा केटाहरूलाई चाहिँ समातेर कारबाही होस्, म त्यही भन्न चाहेँ। अहिले माग त्यही छ सबैजनाको र सबैजनाले होइन एउटा कलाकार जस्तो मान्छेलाई बिजोत गर्नको लागि कुटेर आफू त्योभन्दा बलियो छु भनेर देखाएर चाहिँ नगरौँ। तिमीहरूभन्दा बलियो अरू मान्छे छ, देशमा कानुन पनि छ, यो कुरा चाहिँ बुझ्नु होला। यस्तो काम, यस्तो हरकत कसैले पनि नगर्नु होला।
अशोक दर्जी भाइलाई पिटेको यो भिडियो चाहिँ अहिले सोसियल मिडियाभरि एकदमै धेरै भाइरल भइरहेको रहेछ and this is so much disrespectful. हेर्दाखेरि चाहिँ यो आर्थिक कारोबार जस्तो देखिन्छ, तर पनि what ever reason जेसुकै भए पनि कसैको आत्मसम्मानमा ठेस पुर्याउने गरी कार्य गरेर भिडियो खिचेर सोसियल मिडियामा यसरी पब्लिस गर्न चाहिँ पाइँदैन। So Nepal police should take an legal action यसको लागि।
यो भिडियो यति साँचो हो भने मलाई यो पटक्कै मन परेन। यति बाल कलाकारमाथि, एउटा राष्ट्रको गहनामाथि यस्तो चाहिँ नि व्यवहार गर्नु, यसरी चाहिँ हातपात गरेर उसको चाहिँ इज्जतमाथि एउटा चाहिँ खेलबड गर्नु, यो कोही कसैले पनि हुँदैन। यदि पैसा लिएकै रहेछ भने, एउटा चाहिँ पैसा लिएकै रहेछ भने उहाँले पैसा दिनुहुन्छ, किनकि एउटा बाल कलाकार एउटा इमान्दार छ, ऊ अशक्त छ भनेर यसरी चाहिँ कोही कसैले चाहिँ बल देखाएर यसरी कुटपिट गर्नु यो पटक्कै राम्रो भएन। त्यसैले गर्दाखेरि यस्तो भिडियो हालेर किन भाइरल हुनको लागि यो गरेको हो कि अथवा यो के हो, यो कुरा पनि बुझ्नु जरुरी छ। त्यसैले गर्दा अशोक दर्जीमाथि भएको यस्तो व्यवहारको कानुनी कठघरामा चाहिँ यिनीहरूले चाहिँ उभ्याएर चाहिँ सक्दो यिनीहरूले चाहिँ चाँडोभन्दा चाँडो कारवाही हुनु पर्यो। र छलफलको क्रममा यदि अशोक दर्जी भाइबाट यदि कारोबार भएको रहेछ भने भाइले पक्कै पनि तिर्नुहुन्छ र तिर्नुपर्छ पनि भन्न चाहन्छु। त्यसैले गर्दा कोही कसैले पनि यति पैसा लिएको छ भने रोडमा राखेर, बाटोमा राखेर कोही कसैले पनि यसरी चाहिँ अशक्त छ, इमान्दार छ भन्दैमा त्यसको सोझोको फाइदा उठाउनको लागि चाहिँ हातपात गरेर भिडियो बनाएर चाहिँ पोस्ट गरेर चाहिँ एउटा बेइज्जत गर्ने काम, एउटा चाहिँ राष्ट्रको गहना, एउटा चाहिँ यो भर्खर एउटा चाहिँ युवा एउटा राष्ट्रको गहना, देशले चाहिँ एउटा चाहिँ देशको एउटा गहना व्यक्तिलाई एउटा बाल कलाकारमाथि यस्तो चाहिँ दुर्व्यवहार गर्नु यो एकदमै सरासर गल्ती छ, यो पटक्कै मन परेन यो। त्यसैले गर्दा भोलि कोही कसैले पनि यो हात उठाउने, कसैको पैसा लिएको छ ठिक छ, त्यो पैसा लिनुपर्छ, तर किनभने सम्बन्धित निकायहरू पनि होला। त्यसैले गर्दा एउटा बाल कलाकारमाथि यसरी चाहिँ हात उठाएर चाहिँ यस्तो व्यवहार गरेकोमा चाहिँ यो पटक्कै मन परेन मलाई, यो फिटिकै मन परेन। त्यसैले गर्दाखेरि बाल कलाकारमाथि भएको यो अन्याय, यो चाहिँ के अरे दुर्व्यवहारमाथि चाहिँ छानबिन हुनुपर्छ नेपाल सरकारबाट। र यति भाइले पैसा लिएकै रहेछ भने त्यसको प्रमाणको आधारमा चाहिँ पैसा पनि तिर्नुपर्छ भन्न चाहन्छु। तर कोही कसैको लिएको छ भन्दैमा पनि यसरी चाहिँ रोडमा राखेर कुटपिट र गाली गलौज गरेर चाहिँ यस्तो दुर्व्यवहार गरेर चाहिँ एउटा इज्जतमाथि चाहिँ दाग लगाउने काम बाल कलाकारमाथि भएको छ। यो कुरा नहोस् र यति भएकै छ, पैसा लिनु दिनु कुनै पनि भएको छ भने सम्बन्धित निकायमा गएर हुन्छ कि एक आपसमा छलफल गरेर चाहिँ त्यो टुङ्ग्याउन पनि भन्न चाहन्छु। जय होस् सम्पूर्णको।
अशोक दर्जी भाइलाई त्यो पिट्ने केटालाई चाहिँ समातेर हैन राम्रै कारबाही गर्नुपर्ने भयो हैन। पैसा चलाउन त पाइन्छ हैन, होला अब अहिलेको अवस्था त्यस्तै होला, टाइममा दिन सकेन होला हैन। अब त्यसरी हैन उसको स्ट्याटसको ख्यालै नगरिकन उसलाई भिडियो बनाएर झ्याम्की झ्याम हिर्काउन त्यस्तो गर्न चाहिँ मिल्दैन थियो हैन। त्यो फुचाफुची भाइहरूलाई समातेर हैन के भएको हो त्यो चाहिँ बुझ्न जरुरी छ जस्तो लाग्यो मलाई हैन। अनि बिचरा त्यो भाइ है कस्तो माया लागेको कि त्यो पिटाइ खाँदा पनि ज्ञानी भएर हैन यस्तो गाला छामेर बसेको कि कस्तो माया लागेको कि हिजोको दिनमा हैन उसको नाम हुँदाखेरि उसलाई चाहिँ के भन्छ भाइरल हुँदाखेरि सबैजनाको हाई हाई थियो नि त। अब अहिले अलिकति एज बढ्दै गएको छ हैन, उसको घर परिवारको जिम्मेवारी थपिएको छ, अनि उसको अब कति प्रोग्रामहरू भइरहेको छैन होला हैन, इन्कम भने जस्तो हुँदैन, बाहिरको पो वा वा हुन्छ त हैन, कलाकारमा पनि धेरै कुराहरू हुन्छ भित्री रूपमा हैन। अब त्यो कुराहरू मिलाउनलाई उसलाई टाइम लाग्छ, ऊ बिचरा सानै छ, अब केही व्यवहारिक कुरा टार्नको लागि उसले कोहीबाट पैसा ल्याएको थियो होला मेबी है, मलाई लाग्छ त्यस्तो। अब टाइममा नदिएको भरमै त्यसरी चड्काउन त मिलेन नि त हैन। त्यो भाइको के हो कसो हो एकदमै चाहिँ अनुसन्धान गरेर त्यो चड्काउने भाइलाई चाहिँ हैन व्यवस्था गरिहाल्नु पर्ने भयो क्या। साँच्ची भन्दा मलाई साह्रै नै नराम्रो लाग्यो।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो आवाज, सत्यको र जनताको साथ, हाम्रो च्यानल भरोसाको साथ, हाम्रो च्यानल हाम्रो च्यानल।
कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।